अस्मिता कार्कीलाई प्रहरीले पक्रेकै होइन, फेरि प्रहरीले यति झुट बोलेको छ अर्को।
रवि लामिछानेजी के मंगल ग्रहबाट भर्खरै पुष्पक विमानबाट झरेको एलियन हो र?
तर दाईको कार्यक्रममा मलाई ऋषि दाईले बोलाउने हो, तपाईँले बोलाउने होइन। आज यहाँ पनि मलाई पुण्य दाईले बोलाउने होइन थियो वास्तवमा।
अस्मिता कार्कीलाई हामीले कलङ्कीबाट पक्राउ गर्यौँ भन्ने जस्तो झुटमाथि झुट, झुटमाथि झुट त्यहाँको चाहिँ दानबहादुर मल्ल जो एसपीले गरिरहनु भएको छ।
www.fewatimes.com.
Rabi लामिछानेजीलाई नक्कली अपहरणको केस लगाउन कुनै शिखण्डी खडा गर्नेहरू आज नागरिक अभियान भनेर मञ्च मञ्चमा घुसेका छन्। यो कुरा पनि ख्याल गर्नुहोला। लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो, कहीँ यस्तो सम्भव हुन सक्छ? रमेशजी, सुप्रसिद्ध पत्रकार प्राइम टाइम्सको ऋषि धमलाजी यहाँ आउन चाहनुहुन्थ्यो, भ्याउनु भएन। उहाँले एउटा अनुरोध गर्नुभएको छ, तपाईँ हाम्रो अन्तर्क्रिया गर्ने उहाँको चर्चित कार्यक्रम जनता जान्न चाहन्छन्मा तपाईँ त्यता गइदिनु पर्यो। यो स्टेजबाटै मैले भने अहिले
यस्तो हो दाई, यस्तो पहिलो कुरा त ऋषि दाईले चितवन आउन पनि भ्याउनु भएन, साह्रै व्यस्त भएर होला। ऋषि दाई प्राय सीमा मिचिएका ठाउँमा पनि कहिल्यै जान भ्याउनुहुन्न, साह्रै बिजी भएर होला। दाईप्रति मेरो असाध्यै धेरै उच्च सम्मान छ, तर दाईको कार्यक्रममा मलाई ऋषि दाईले बोलाउने हो, तपाईँले बोलाउने होइन। आज यहाँ पनि मलाई पुण्य दाईले बोलाउने होइन थियो वास्तवमा, थिएन।
त्यो तपाईँको सभासद हो।
हेर्नुहोस्, मैले पहिला पनि भनेको थिएँ रवि लामिछानेको बारेमा, मैले पहिलोपल्ट बोल्दाखेरि भनेको थिएँ कि मेरो युगले जन्माएको नायक हो रवि लामिछाने, मेरो पुस्ताले विश्वास गरेको मान्छे हो रवि लामिछाने। म त प्रतिनिधि पात्र मात्रै हो। धरानमा तपाईँ हेर्नुहुन्छ भने एसएलसी लेख्दै गरेका भाइ बहिनीहरू तातिएका छन् यति बेला, पूर्वदेखि पश्चिमसम्म युवाहरू यति बेला माहौल तातेको छ। त्यसकारणले रवि दाईलाई त्यो म्याद थप्ने कुनै सम्भावना मैले चाहिँ देखेको छैन। न्यायालयमाथि नै हो हामीले विश्वास गर्ने। कदाचित यदि म्याद थपिएछ भने यो जनआन्दोलन चितवनमा मात्र सीमित हुने छैन। नेपालको इतिहासमा पहिलोपल्ट पत्रकारको पक्षमा देशव्यापी जनआन्दोलन हुन्छ, लेखेर राख्नु होला।
अर्को पनि जुन पिटानी जाहेरीको कुरा आइरहेछ, यो सम्बन्धी अर्को
यस्तो छ,
उहाँको श्रीमतीज्यूले पिटानी जाहेर गर्नुभएको छ भन्ने अर्को समाचार बाहिरिएको छ।
हेर्नुहोस्, पुडा सैनिकको परिवारप्रति मेरो पूर्ण सहानुभूति छ। शालिग्रामको परिवारको विषयमा अथवा शालिग्रामको परिवारका कुनै पनि कार्यको विषयमा म केही पनि भन्न चाहन्न, किनभने उहाँहरू पनि हामी जस्तै रणभुल्लमा हुनुहुन्छ। र म ऋषि दाईले पुण्य दाईलाई अनुरोध पठाउनु भएछ, म यहाँबाट ऋषि दाईलाई मेरो नम्बर छोडिदिन चाहन्छु, मलाई बोलाउन सजिलो होस् भनेर।
हजुर, कति कति
98 11 088 194, यसमा दाईले फोन गर्ने कष्ट गरिदिनु भयो भने म दाईको आज्ञा पालन गरेर उपस्थित हुने थिएँ।
7.5 म मै माग्नको लागि ढुङ्ग्रो लुकाउँदै लुकाउँदै हिँड्ने खालको मान्छे परिन। खुलेआम छाती ठोकेर भन्न चाहन्छु, मेरो आफन्त जरुर हो रवि लामिछानेजी। कसरी हो त्यो पनि म भनौँला। र म एउटा नेकपाको नेता कार्यकर्ता, प्रतिबद्ध नेता कार्यकर्ता, देशभक्त नेता कार्यकर्ता हुँ, सामाजिक अभियन्ता पनि हुँ। मलाई कुनै हेजिटेसन छैन, गौरवबोध छ। र हाम्रा सम्मानित नेताहरूले वास्तवमै रविजीको सम्मान गर्नुहुन्छ, यहाँ कसैको पनि षड्यन्त्र छैन। र हामी राज्यको निकायलाई पनि सम्मान गर्छौँ। डिग्निफाइड पोजिसनमा बसेको डिग्निफाइड संस्था, प्रहरी, प्रशासन, राज्यका अरू अङ्गहरूलाई उत्तेजित बनाउनु भन्दा पनि त्यहाँ भएका गल्ती गलत गरिरहेका मान्छेहरूको विषयमा समीक्षा गरौँ। तर संस्थालाई हामीले गाली गलोज गर्ने, सिस्टमलाई गाली गलोज गर्ने काम नगरौँ। अर्को कुरो, रवि लामिछानेजी मेरो स्वर्गीय आमाको मावली खाल हुनुहुन्छ। मामापट्टिको मेरो आमाको मावली लामिछाने यहीँ बागेश्वरीको, त्यस अर्थमा अलिकति हामी मावली नाता सम्बन्धमा पर्छौँ। तर त्योभन्दा ठुलो नाता भनेको मानवताको नाता हो। एउटा जुझारु होनहार देश र जनताको निम्ति अहोरात्र खटिरहेको एउटा प्रोफेसनल पत्रकार। मैले उहाँ कमजोरी मुक्त हुनुहुन्छ, स्टेनलेस स्टिल जस्तो हुनुहुन्छ, हिरामा हिरा कोहिनुर हिरा जस्तो हुनुहुन्छ, 24 क्यारेटको सुन जस्तो हुनुहुन्छ, अनि भर्खरै महामानव बनाउने तत्त्व पनि छन्। उहाँ एउटा राम्रो असल काम गर्ने एउटा प्रतिष्ठित पत्रकार। त्यस कारणले गर्दाखेरि अब मैले शालिग्रामजीलाई पनि श्रद्धाञ्जली दिइरहँदा उहाँसँग मेरो भेट भएको थियो कुनै समय। उहाँले आनन्द सरले ठिकै भन्नु, वास्तवमा 7 दिन अगाडि आफ्नो गुरु भनेर सम्मान व्यक्त गर्ने, एकदमै भक्तिभाव जाहेर गर्ने एउटा दिग्गज पत्रकार रवि लामिछानेज्यूप्रति आफ्नो अभिव्यक्ति, स्वच्छ अभिव्यक्ति दिने शालिग्राम पुडासैनी कसरी एकाएक त्यस्तो भिडियोमा त्यो ढङ्गको अभिव्यक्ति प्रकट गर्नुभयो, त्यसकारण त्यो भिडियो रहस्यमय छ। मान्य प्रदीप गेवालीज्यू परराष्ट्र मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, दुधको दुध छुटिनुपर्छ, पानीको पानी छुटिनुपर्छ र भिडियो शङ्कास्पद छ, रहस्यमय छ भनेर मान्य प्रदीप गेवालीज्यूले पनि भनिसक्नु भएको छ। त्यसकारण लोकतन्त्र भनेको इन्साफको, न्यायको आवाज सुनवाई हुने प्रणाली हो। यो प्रणालीभन्दा दायाँ बायाँ ढिम्किने कुरा पनि छैन। बरु शानदार तरिकाले समाजवादतर्फ अगाडि बढ्न सकिन्छ, प्रतिगमनतर्फ अगाडि बढ्न सकिँदैन, पछाडि फर्किन सकिँदैन। यही मेसोमा अब साँच्चै भन्ने हो भने यो मुद्दालाई झन सङ्कटग्रस्त बनाएर अनि त्यसपछि वाहियात तरिकाले राजनीतिक कलर दिने, उत्तेजना भड्काउने, तोडफोड गर्ने, घुसपैठ गर्ने अनि यस ढङ्गले गर्दा रविजीको छुट्ने सम्भावनालाई अझ पछि धकेल्दै लाने एउटा सम्भावना पनि, खतरा पनि यहाँ देखिएको छ। तत्काल प्रतिगमनको खतरा टार्न र रक्तपातको खतरा टार्नको निम्ति अहिले यहाँहरूलाई यो भनिरहँदाखेरि के होला र भन्ने लागेको होला, हेर्नुहोस् त्यसको निम्ति उपाय के हुन सक्छ, कसरी हुन सक्छ, कसरी रिहाई पनि होला, किनभने सधैँभरि थुन्न त सकिँदैन, आवाजलाई कहिले पनि दबाउन सकिँदैन। एउटा बुलन्द पत्रकार जसले देश र जनताको निम्ति खाना नाना छानाको समस्या भोगिरहेको, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताबाट तडपिरहेका भुइँ मान्छेहरूको समस्यालाई आफ्नो आवाज बनाएको छ। हर हमेसा इन्साफको पक्षमा, न्यायको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, सभ्य समाज भव्य समाज निर्माणको निम्ति कन्ट्रिब्युसन गरिरहेको एउटा पत्रकारलाई दिन दहाडै यो संविधानको मर्म र भावना विपरीत कतिपय मान्छेले भनिरहेका छन्, यो डिग्निफाइड इन्स्टिट्युसनलाई सम्मान गरौँ न। कसले भनेको छ र अपमान गर्ने? सम्मान गर्नुपर्छ, तर वर्दीको पनि ख्याल गर्नुपर्छ। सम्मानित हुनको लागि सम्मानित काम पनि गर्नुपर्छ। के सोधपुछको लागि बोलाए हुँदैन थियो? रवि लामिछानेजी के मङ्गल ग्रहबाट भर्खरै पुष्पक विमानबाट झरेको एलियन हो र? यही भूभागमा जतिखेर उहाँ न्युज रुममा कार्यक्रम सञ्चालनको सिलसिलामा हुनुहुन्थ्यो, उहाँलाई कसरी उठाएर लगिएको छ यसको विषयमा मैले भनिरहनु पर्दैन। बाँकी कुरो केवल 2 मिनटभित्र यहाँ भर्खरै आइपुग्नु भएको छ नागरिक अभियन्ता, प्रखर युवा उहाँ गोविन्द बोहरा ब्रह्माण्ड हुनुहुन्छ। स्वागत गर्दै 2 मिनटमा आफ्नो भनाइ राख्नुहुनेछ। रमेशजी आउँदै हुनुहुन्छ, प्रतीक्षा गर्नुहोला। धन्यवाद।
भिडियो बाहिर सार्वजनिक भएअनुसार माउन्टेन टेलिभिजनका पत्रकार रामेश्वर सुवेदीजीको हातमा पहिला भिडियो परेको छ, जहाँ प्रहरीले सिल गर्नुभन्दा पहिला त्यो भिडियो र त्यहाँ चाहिँ रविजीलाई लखिटियो भनेर चाहिँ जुन समाचार सार्वजनिक भयो, त्यहाँ माउन्टेन टेलिभिजनको पत्रकार रामेश्वर सुवेदीले चाहिँ भनिदिनु भएको छ लखेटेको चाहिँ गलत न्युजमा त्यो भिडियो उहाँहरूसँग छ, प्रहरीलाई हामीले उपलब्ध गराएको भन्ने कुरा। अहिलेको जो विवादास्पद एसपी दानबहादुर मल्लजी चितवन प्रहरी प्रमुख जो हुनुहुन्छ, उहाँहरूलाई भिडियो हामीले उपलब्ध गराएको भन्नुभएको छ। छानबिनको दायरा चाहिँ अर्कोतिरबाट हुनुपर्ने ठाउँमा पोस्टमार्टमको रिपोर्ट हिजो बेलुका भर्खर गएको स्थानमा जो बेलुका गएको छ, त्यो आत्महत्या कि हत्या हो भन्ने कुरा चाहिँ डिक्लेयर नभइकनै प्रहरीले के गरेको छ त भन्दा 3जना आरोपी जो चाहिँ अब रवि लामिछानेजी, हाम्रो युवराज कणेलजी र अस्मिता कार्कीलाई पक्रियो भनिएको छ। फेरि प्रहरीले यति झुट बोलेको छ अर्को, त्यहाँ चितवन प्रहरी प्रमुख अस्मिता कार्कीलाई प्रहरीले पक्रेकै होइन, त्यहाँ हामी साक्षी छौँ। बीपी हस्पिटल महाराजगञ्ज तल, वसुन्धरा तल, त्यहाँबाट चाहिँ चितवनको प्रहरीलाई खबर गरेर गाडीमा हालेर उहाँको अर्को एउटा नर्स साथी चाहिँ जिता बरालजीलाई एकजना बच्चा उहाँलाई समेत चाहिँ चितवनको प्रहरीको गाडीमा हालेर प्रहरीलाई खबर गरेर नागरिक अभियन्ताहरूले चाहिँ प्रहरीलाई सहयोग गर्दाखेरि प्रहरीले नागरिकको सहयोगलाई चाहिँ गलत तरिकाले व्याख्या गर्यो चितवन प्रहरीले। अस्मिता कार्कीलाई हामीले कलङ्कीबाट पक्राउ गऱ्यौँ भन्ने जस्तो झुटमाथि झुट, झुटमाथि झुट त्यहाँको चाहिँ दानबहादुर मल्ल जो एसपीले गरिरहनु भएको छ, यसको रहस्य भनेको यहाँ दाल में कुछ काला है भन्ने कुरा प्रमाणित हुन्छ र तुरुन्त यो समस्या सल्टाउने हो भने
समाधान बताइदिनु।
समाधानको बाटो भनेको इमान्दारपूर्वक छानबिन प्रक्रिया पुरा गरेर 3जनालाई जो गलत आरोपमा समातियो, गलत आरोप यसकारण आत्महत्या कि हत्या भन्ने क्लियर नहुँदा आत्महत्या गर्न दुरुत्साहन गरेको मुद्दा जो लगाइयो यो गलत होला। भुवनबहादुर सरले यो विषयमा बढी ख्याल राख्नु होला र म नागरिक अभियन्ताको तर्फबाट अग्रजहरूलाई म साक्षी राखेर, पत्रकार साथीहरूलाई साक्षी राखेर यदि उनीहरूलाई छोडिएन भने, अहिलेका थुनुवालाई छोडिएन भने नेपाल प्रहरीको अनुसन्धान त्यति कमजोर छ र राजनीतिक प्रेसरको कारणले यदि रविजीहरूलाई थुनिएको हो र तीनजना आरोपितलाई गलत तरिकाले चाहिँ योजनाबद्ध रूपमा सिद्ध्याउने योजना राखेको हो भने नेपालमा अर्को एउटा सिंगो संस्था बाँकी छ, नेपाल आर्मी। नेपाल आर्मीको अनुसन्धान केन्द्रलाई सक्रिय बनाउनको लागि नागरिक आवाज उठ्नुपर्छ र भोलि गएर यदि रवि लामिछानेजी, अस्मिता कार्की र यिनीहरूलाई गलत तरिकाले फसाइन्छ भने नेपाल आर्मीको ढोकामा गएर घचघच्याएर आर्मीको अनुसन्धान केन्द्रलाई चाहिँ सक्रिय बनाउनको लागि म नागरिक अभियानका साथीहरूलाई आह्वान गर्छु। अग्रज ड्यासमा हुनुभएका उहाँहरूलाई म आग्रह गर्छु, यही कुरा राख्दै यो कुरा नेपाल सरकारले तुरन्त बुझोस्। रविजीको कर्मको जुन एउटा चाहिँ उहाँले गरेको राम्रो कामको फल आज प्रदर्शन भइरहेको छ। गलत तरिकाले गलत कामले चाहिँ उहाँलाई कसैले पनि एउटा चाहिँ फसाउने उद्देश्य नलिउन्। नेपाल सरकारले समयमै कुरा बुझोस्। योभन्दा पनि ठुलो इस्यु रविजी त छुट्नुहुन्छ, अभियन्ताहरूले पनि छुटाउनुहुन्छ, एक कालखण्डमा छुटाउनु होला अहिले फसाए पनि, तर प्रतिगमनकारी सत्ता जो हिजो चाहिँ एउटा एयरपोर्टमा देखियो, पारसले चाहिँ जिम्मेवार त्यहाँको चाहिँ प्रहरी अधिकृतलाई जुन धक्का दिएको कुरा, पूर्व राजाका छोरा पारसले धक्का दिएको कुरा सार्वजनिक हुँदा प्रहरी बोल्दैन, त्यहाँको चाहिँ एउटा प्रमुखले, एयरपोर्टको प्रमुखले साधारण हो भन्ने कुरा गर्नुभएको छ। प्रतिगमनकारी सत्ताहरूले यहाँ चलखेल गरे भनेर 62-63को जनताको सार्वभौम अधिकार गुम्ने परिस्थिति सिर्जना भयो भने यो सरकारले के गर्छ? त्यसकारण सरकारको समयमै ध्यान आकर्षण होस्। यो कार्यक्रम आयोजना गरिदिनु हुने साथी सम्पूर्णलाई धन्यवाद।
www.fewatimes.com.